नेपाल सरकारको नीति तथा कार्यक्रममा आएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि धेरै कुराहरू एकदम सकारात्मक देखिएको छ, स्वागतयोग्य छ। अब त्यसमा अब यो डिजिटलाइज गर्ने कुराहरू भयो, त्यसपछि अब वुमन अन्टरप्रेनरलाई सपोर्ट गर्ने कुराहरू राम्रा छन्। IT सेक्टरलाई अब स्ट्राटेजिक इन्डस्ट्रीको रूपमा अगाडि लिएर जाने भन्ने कुरा ज्यादा नै सकारात्मक छ। हामी धेरै सम्भावना भएको क्षेत्र हो र सीएनआईले पनि अगाडिदेखि नै भन्दै आएका विषयहरू हुन्। विदेशी लगानीलाई अझ प्रोत्साहित गर्ने, त्यो भिजा यहाँ इन्भेस्टर्सहरूलाई भिजा उपलब्ध गराउने कुराहरू, कम्पनी रजिस्ट्रेसन चाहिँ छिटो गर्ने, एक महिनाभित्र गर्ने कुराहरू, त्यो चाहिँ एकदमै सकारात्मक छ। हामीले यस्तो कुराहरूमा चाहिँ झन्झटरहित हिसाबले लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, अगाडि लानुपर्छ भनेर भनिरहेकै विषयहरू हुन्। र त्यो सँगसँगै पूर्वाधारमा लगानी गर्दाखेरि अब अल्टरनेटिभ फाइनेन्सका मेकानिजमहरू अगाडि लिएर जाने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भन्ने कुराहरू छ। सार्वजनिक संस्थानहरूमा पनि स्ट्राटेजिक पार्टनर्सहरू ल्याउने भन्ने विषयहरू पनि समेटिएका छन्। समग्रमा हेर्दाखेरि धेरै सकारात्मक विषयहरू र हामीले प्राइभेट सेक्टरले भनिरहेका विषयहरू नै धेरै समेटिएका छन्।